दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले यही आउँदै गरेको अक्टोबर 24 र 27 गरेर दुई मैत्रीपूर्ण खेल खेल्ने भएको छ। त्यस्तै अक्टोबर 29 तारिक पनि नेपालले भारतसँग खेल खेल्ने भएको छ। दर्शकबिन, अक्टोबर 24 र 27 भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले शिलङमा खेल्ने भएको छ। त्यस्तै 29 तारिक पनि सिक्किममा भारतसँग खेल्ने भएको छ। यो एकदमै खुसीको कुरा रहेको छ, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिम अहिले भारत प्रस्थान गरिसकेको छ। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले एएफसी क्वालिफायर खेल खेले यता कुनै पनि अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल चाहिँ खेलेको छैन, जसको कारणले गर्दा पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि यो एकदमै खुसीको कुरा हो। दर्शकबिन, तर पनि दुःखद कुरा भने योपल्ट हामीले राष्ट्रिय महिला फुटबल टिमका दुई खेलाडीलाई देख्न पाउने छैनौँ। ती खेलाडी हुन् अनिता केसी। अनिता केसी नेपाली राष्ट्रिय महिला फुटबल टिममा सशक्त एक खेलाडी हुन्, तर पनि पछिल्लो समयमा कुरा गर्ने भने उनी एक फरवर्ड खेलाडी हुन्। जहाँनिर कुरा गर्दाखेरि चाहिँ उनी साबित्रा भण्डारी साम्बाको अनुपस्थितिमा प्राय गरी खेल खेल्ने गर्दछन् भने यदि उनी साबित्रा भण्डारी साम्बाको उपस्थिति छ भने प्राय गरी उनले बेन्चमै बसेर चाहिँ खेल हेर्ने गर्दछन्। दर्शकबिन, यो रह्यो अनिता केसी, जसले चाहिँ योपल्ट स्क्वाडमा आफ्नो नाम पनि परेको छैन। त्यो सँगै कुरा गर्ने भने अब योपल्ट गीता राना, जसलाई चाहिँ हामीले नेपाली राष्ट्रिय महिला फुटबल टिमको खम्बा भन्दा पनि फरक पर्दैन र उनलाई चाहिँ राष्ट्रिय महिला फुटबल टिमको खम्बा भनेरै चिन्ने गरिन्छ। तर उनी पनि योपल्टको खेलमा भने हामीले देख्न पाउने छैनौँ, किनभने उनले पनि भर्खरै मात्रै सम्पन्न भएको जुन खेलमा उनले इन्जुरी भोग्न परेको थियो, जसको कारणले गर्दा चाहिँ लगभग उनले आफ्नो सोल्डर इन्जुरीको कारणले करिब 6 महिना चाहिँ उनले आराम गर्नुपर्ने भएको छ, जसको कारणले गर्दा चाहिँ योपल्ट गीता राणालाई पनि हामीले राष्ट्रिय महिला फुटबल टिममा देख्न पाउने छैनौँ, जसको कारणले गर्दा चाहिँ यो एकदमै दुःखद खबर रहेको छ। दर्शकबिन, यसरी दुई खेलाडी योपल्ट राष्ट्रिय महिला फुटबल टिममा देख्न पाउने छैनौँ भने खुसीको कुरा चाहिँ यो रहेको छ कि अब हामीले नेपाली राष्ट्रिय महिला फुटबल टिममा दुई खेलाडी चाहिँ देख्न पाउने भएको छौँ। जुन कुरा गर्ने भने तपाईँ हामीलाई सबैलाई जानकारी भएकै हो र उनीहरू अहिले यङ खेलाडी रहेका छन्, जो चाहिँ अन्डर 20 महिला फुटबल टिमबाट अहिले उदाइरहेका दुई खेलाडी पूर्णिमा राई र त्यस्तै मिना देवा भने योपल्ट राष्ट्रिय महिला फुटबल टिमको स्क्वाडमा पर्न सफल भएको छ। दर्शकबिन, अब यो रह्यो हाम्रो दुई खेलाडीको बारेमा कुराकानी। त्यस्तै दर्शकबिन, अब यहाँनिर दुःखद खबर के आइरहेको छ भने क्याप्टेन यानि कि साबित्रा भण्डारी साम्बा क्याप्टेनले भने अब एक खेल गुमाउने भन्ने कुरा चाहिँ यहाँनिर आइसकेको छ, जुन खेल चाहिँ भारतसँग खेल। तर पनि अब भारतसँग दुई खेल हुँदैछ। भारतसँग कुन खेल यहाँनिर साबित्रा भण्डारी साम्बाले चाहिँ गुमाउने लगभग धेरै चान्स रहेको छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। दर्शकबिन, साबित्रा भण्डारी साम्बाले इरान र भारतसँगको खेल जुन चाहिँ 24 र 27 तारिक चाहिँ खेल खेल्ने पक्का नै छ। तर पनि जुन 29 तारिक सिक्किममा हुन गइरहेको खेलमा पनि साबित्रा भण्डारी साम्बाले लगभग खेल चाहिँ गुमाउने पक्का भएको छ। जुन कुरा गर्ने भने कार्तिक 13 गते सिक्किममा हुने नेपाली महिला राष्ट्रिय टिम र भारत बीचको मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेल फिफा विन्डोभित्र नपर्ने भएको कारणले गर्दा चाहिँ साबित्रा भण्डारी साम्बाको सहभागिता चाहिँ सङ्कटमा परेको हो। साबित्रा भण्डारी साम्बाको क्लब वेलिङटन फिनिक्सबाट यदि रिलिज नपाएमा यो खेल चाहिँ गुमाउने सम्भावना देखिन्छ, किनभने दर्शकवृन्द तपाईँ हामीलाई जानकारी भएको कुरा हो। पछिल्लो समयको कुरा गर्ने भने चाहिँ हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमका साबित्रा भण्डारी साम्बा अहिले व्यावसायिक फुटबलका लागि वेलिङटन फिनिक्सबाट खेल खेल्दै आएको छ र फिफा विन्डोको नियम अनुसार यदि खेल फिफा विन्डोभित्र रहेर खेलिन्छ भने मात्रै त्यो खेलाडीले खेल्न पाउनेछ आफ्नो राष्ट्रबाट। दर्शकबिन, 2024कै कुरा गर्ने भने हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमका क्याप्टेन साबित्रा भण्डारी साम्बाले जोर्डन र नेपालको फाइनल खेल पनि गुमाएका थिए, किनभने उनले व्यावसायिक फुटबलको लागि फ्रान्सेली क्लबबाट खेल खेलिरहेका थिए र त्यो खेल पनि फिफा विन्डो बाहिर परेको कारणले उनले तुरुन्तै आफ्नो क्लब फर्किनु परेको थियो र त्यो खेल गुमाएको थियो। जसको कारणले गर्दा चाहिँ यो पल्टको जुन सिक्किममा हुन गइरहेको भारत र नेपालको मैत्रीपूर्ण खेल पनि गुमाउने सम्भावना चाहिँ देखिएको छ। तर पनि दर्शकबिन, यसो भनिरहँदाखेरि यदि नेपाली राष्ट्रिय महिला फुटबल टिमका क्याप्टेन साबित्रा भण्डारी साम्बालाई आफ्नै जुन क्लब विलिङटनले चाहिँ यदि उनलाई रिलिज दियो भने चाहिँ फेरि यो खेल खेल्न पाउनेछन्। हाम्रो चाहना यही हो कि हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले यति ठुलो खेल खेलिरहँदाखेरि क्याप्टेन जस्तो खेलाडीले यो खेल गुमाउनु भनेको हाम्रो लागि राम्रो कुरा चाहिँ होइन। आशा गरौँ हामीले सोचेको जस्तै नेपाली राष्ट्रिय महिला फुटबल टिमका क्याप्टेन अहिले जुन विलिङटनमा आबद्ध छन्, विलिङटनले रिलिज दियोस् र यो खेल खेलोन्। यही हाम्रो सबैको चाहना हो। तपाईँहरूलाई यसको बारेमा के लाग्छ? तपाईँहरूलाई लागेको कुरा जस्तो चाहिँ तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई पुनः एकपटक शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।